सर्वसाधारण तपाईहरुलाई आफ्नो शिरमा राखेको छु, तपाईहरुलाई भगवान मानेको छु। त्यसकारणले म प्राय कार्यक्रमहरूमा तपाईहरुलाई नै ढोगेर कार्यक्रम सुरु गर्छु, किनकि मेरा मालिक तपाईहरु हुनुहुन्छ। आफ्ना मालिक आफ्ना जनता हुन्, आम दाजुभाइ दिदीबहिनीहरू हुन्। म यसलाई निरन्तरता दिनेछु। यो हल अलिकति सानो भएको हामीलाई थाहा छ। यो होइन कि हामीले योभन्दा ठुलो हलको लागि प्रयास नगरेका होइनौँ, तर थाहा छैन, भर्खरै राजनीतिमा आएको 6 महिना भयो, हामीसँग के डर हो? कतिपय ठाउँमा त हामीलाई हल खाली हुँदा पनि हल नदिने नियम लागेछ। थाहा छैन। तर उनीहरूले के बुझेका छैनन् भने त्यो हल भन्दा पनि धेरै गुणा ठुलो मन भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसपटक हामीलाई सिंहदरबार लैजानेछन्, यो बुझेका छैनन्। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज दुःख सुख गरौँ, आज दुःख सुख गरौँ। म केही कुराहरू यहाँहरू समक्ष बाँड्न चाहन्छु। यसपटकको चुनाव विशेष चुनाव हुँदैछ। यसपटक कृपया सजिलो पारिदिनु होला, सबैलाई बसिदिनु होला, सजिलो पार्नु होला, सबैलाई बसिदिनु होला, सबलाई सजिलो पार्नु है त। केही समय दुःख गरौँ। यसपटक यो देशका 6-6 जना पूर्व प्रधानमन्त्रीहरू चुनावमा उभिँदैछन्। 6 जना प्रधानमन्त्री भइसकेका, यो देशमा कोही त पटक पटक प्रधानमन्त्री भइसकेका मान्छेहरू फेरि चुनाव उठ्दैछन्। के का लागि? अनि 6-6 पटक प्रधानमन्त्री भइसकेकाहरूले यो देशमा कत्रो कत्रो अस्पताल बनाएछन्, कस्तो कस्तो स्वास्थ्य शिक्षामा चाहिँ कत्रो फड्को मारेछन्, यो देशको स्वास्थ्य नीति कत्रो बनाएछन् भनेर चेक गरेको अस्पतालमा गएर हेऱ्यो, बिरामीहरूको बिजोग छ। चुनावमा किन उठेको, के का लागि? अब अझै अस्पतालहरूमा नेपाली जनताको बिजोग गराउनको निमित्त फेरि चुनावमा उठ्न आँटेको। अनि मैले हेरेँ विद्यालयहरू कस्तो बनेछन्, युनिभर्सिटीहरू कस्तो बनेछन्, 6-6 पटक प्रधानमन्त्री भएकाहरू फेरि बन्छु भनेर उठ्दैछन्। अनि हेरे उनीहरू नै पढेको त्रिचन्द्र कलेज खण्डहर भएर बनेको छ। के अन्य कलेजहरूलाई नामो निशान मेट्नको निमित्त नेपालको शिक्षा नीतिलाई खत्तम बनाएर नेपाली विद्यार्थीहरू सबै विदेशमा पढ्न जाने अवस्था बनाएर युनिभर्सिटीमा राजनीतिको अखडा बनाएर अझ यो देशलाई जर्जर बनाउन फेरि चुनावमा उठ्नु भएको 6-6 जना उठ्नु भएको छ यसपटक। अनि अर्को 6-6 पटक चुनाव उठ्दाखेरि पक्कै पनि यो देशका बाटाघाटा राम्रा बने होलान्, पुलहरू राम्रा बने होलान्, संरचनाहरू गजब बने होलान् भनेर सोच्नुहोला। तपाईँ हामीले दैनिक भोग्दै हेर्दै आएका छौँ कस्ता बाटोहरू बनेका छन्, कस्ता पुलहरू बनेका छन्। अघि भर्खरै प्रवक्ता मुकुल ढकालले बताउनु भयो कहिल्यै बनेर नसक्ने कस्तो बाटो बनाएको, अनि त्यही बाटो हुँदै सिंहदरबार गएर, त्यही बाटो हुँदै बालुवाटार गएर त्यहाँका 4-6 आनामा आँखा लगाउनेले त्यही बाटो हिँड्दै गरेको यहाँको बाटो चाहिँ बनाउन नपर्ने, यो मेरो प्रश्न हो। अब आफूलाई अप्ठ्यारो पर्दा संसारका कुनै पनि ठाउँमा गएर उपचार गर्न सक्ने, आफूलाई आफ्ना छोराछोरीहरूलाई पढाउनको निमित्त संसारका कुनै पनि ठाउँमा आफ्ना छोराछोरी नाति नातिनालाई पठाउन सक्ने भएपछि यो देशमा बाटो बिग्रियोस् कि, यो देशमा अस्पताल बिग्रियोस् कि, यो देशमा शिक्षा संस्थाहरू बिग्रिउन् कि, केही पनि मतलब नहुने रहेछ। यसरी बारम्बार हामीलाई ठग्ने काम भयो र हामी त्यसका विरुद्ध उभिन बाध्य भएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई आफ्नो काम गरेर बस्नै सुविधा थियो, हामी आफ्नो काम गरेर बस्न बाध्य भएर बसेका थियौँ, त्यही नै ठिकै थियो। तर यस्तो अवस्थामा ल्याइयो कि केही मानिसहरू मिलेर देशको नीति निर्माण तहमा बसेर खालि ठेक्कापट्टा लगाउने र आफ्ना मान्छेहरूलाई भर्ती गर्ने बाहेक नागरिकका दैनिकीलाई, नागरिकको गुनासोलाई सुन्नै नसक्ने, सुन्नै ठाउँै नबनाउने गरिसकेपछि हामी बाध्य भएर राजनीतिमा आएका हौँ। र यहाँ आएर हामी के गर्छौँ भन्ने धेरैको प्रश्न रहेको छ। मैले बारम्बार मञ्चहरूमा भन्दै आएको छु र त्यसैलाई म निरन्तरता दिन चाहन्छु। यो देशका मानिसले हामीलाई के के समस्या पर्यो भनेर पटक पटक भनिरहेका छन्। जतिखेर यी दलहरू कोभिडको महामारीमा पनि जनता बचाउने औषधिमा कमिसन खाँदै थिए, त्यतिखेर हामी जनता बचाउने अक्सिजन खोज्दै हिँडेका थियौँ। हो, हामीलाई थाहा छ।
हामीलाई राजनीतिको त्यो दाउपेच हुनाहुला जान्नु पनि छैन, तर जनता कसरी बचाउने भन्ने कुरा जानेर सुनेर सिकेर हामी आएका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई धेरै मानिसहरूको सल्लाह रहन्छ कि मिलेर जानुहोस्, सबैजना मिलेर जानुहोस्, एक छत्र भएर जानुहोस् भन्ने सल्लाह आउँछ। त्यो सल्लाह सुझाव नसुनेको पनि होइन मैले, र त्यो सल्लाह सुझावलाई आत्मसात नगरेको पनि होइन, यसभन्दा अगाडि पनि त्यसको प्रयास नगरेको होइन। तर केही समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो मार्गचित्र कोर्ने अवसर दिनुहोला। यदि तपाईहरूले मलाई विश्वास गरेर आफ्नो समस्या राख्न आउनुभएको हो र आफूलाई दुःख पर्दा, आफूलाई अन्याय हुँदा, आफू शोषणमा पर्दा मेरो कोही छ, यो रवि भन्ने छोरो छ, यो रवि भन्ने भाइ छ, यो मेरो साथी छ, यो मेरो दाइ छ अथवा यो मेरो आफन्त छ भनेर खोज्दै आउनुभएको थियो नि, अब म तपाईँका ती तमाम समस्या समाधान गर्नको निमित्त तपाईँ खोज्न आउने, तपाईँ आउनुपर्ने ठाउँ होइन, आफू त्यहाँ बस्न होइन, तपाईँको घर घरमा आउनको निमित्त आएको छु। मलाई थाहा छ तपाईँको समस्या, म तिनलाई समाधान गर्नको निमित्त आएको छु। अहिले भएका दलहरूको विरोध नगरे पनि हुन्छ, आफ्नो कुरा राखे पनि हुन्छ भनेर धेरै मान्छेहरूले भन्ने गर्दछन्। यो कुरा किन पनि भन्न जरुरी छ भने हामी नेपालीहरूमा एउटा आरोप लाग्ने गरेको छ कि हामी चुनावभन्दा अगाडिसम्म त्यही कुरालाई गाली गर्छौँ, तर चुनावका दिन यी सबै कुरा बिर्सन्छौँ र चुनावमा तिनै मान्छेहरूलाई चुन्छौँ। चुनाव आएपछि हामी सबै आफ्ना दुःख दर्द सबै बिर्सन्छौँ भन्ने आरोप लाग्ने गरेको छ हामीलाई। र हामीलाई यो पनि आरोप लाग्ने गरेको छ कि हामी नेपालीहरूको थाप्लोमा हामी मासु भातमा बिक्छौँ भन्ने आरोप पनि लाग्ने गरेको छ। तर यसपालिको चुनाव त एकादशीको दिन पो परेछ। यसपालिको चुनाव त एकादशीको दिन पनि परेछ, यसपालिको चुनाव आइतबार परेछ, आइतबारलाई रविबार पनि भन्ने गरिँदो रहेछ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, भनेर बाचा बाँधेर यसो गर्छु र उसो गर्छु भनेर यो देशका मान्छेहरूले सबै भनेर सिद्ध्याइसके। अब उनीहरूले भन्न बाँकी केही पनि छैन। यसो गरिदिन्छु र उसो गरिदिन्छु भन्ने बाचाहरू अब हाम्रा लागि र सम्भवतः नेपाली राजनीतिमा भविष्यमा पनि आउन चाहने कसैका लागि पनि बाँकी छैन। ती सबै बाचाहरू यी दलहरूले पुरा गरिसकेका छन्। मेरो एउटा जिज्ञासा छ, जति पनि पुराना दलहरू अब फेरि चुनावमा जाँदैछन्, अब कसलाई टिकट दिने हो, त्यो टिकटमा कति चलखेल हुने हो, त्यसमा लागिरहेका छन् होला। मलाई उनीहरूको पनि अलिकति चिन्ता लागेर आउँछ। त्यो चिन्ता वास्तवमा उनीहरूको चिन्ता होइन कि आम मतदाताहरूको चिन्ता हो। अझ वर्षौंसम्म तिनै दलहरूलाई आफ्नो आदर्श मानेर रहनुभएका कार्यकर्ता साथीहरूप्रतिको चिन्ता हो। साँच्चै मलाई चिन्ता लागेको छ, यसपटकको चुनावमा ठुला दलहरूले के गर्छौँ भनेर भोट माग्छन् होला, के बनाइदिन्छौँ भनेर भोट माग्छन् होला, के दिन्छौँ भनेर भोट माग्छन् होला, के नारा लगाएर चुनावमा भोट माग्छन् होला। कुनै नारा बाँकी छ अब उनीहरूले लगाउने? मैले त कुनै पनि नारा देखेको छैन, एउटा पनि नारा देखेको छैन। अब थप झुक्क्याउनको निमित्त नआउन् भन्नको निमित्त हामी सचेत हुनुपर्दछ। नेपाली मतदाताको टाउकोमा एउटा ठूलो पगडी बाँधिएको छ, एउटा ठूलो बदनामी हालिएको छ कि नेपालीहरू विवेक प्रयोग गर्दैनन्, चुनाव आयो कि पैसामा बिक्छन्, मासु भातमा बिक्छन् भनेर नेपाली मतदातालाई बारम्बार अवमूल्यन गरिएको छ। तपाईँ हाम्रो टाउकोमा एक त ऋणको थाप्लो बसेको छ, ऋणले तपाईँ हामीलाई थिचेको छ। वर्षौंदेखि यिनीहरूले हाम्रो देशलाई लगाइदिएको ऋणको बोझ हाम्रो टाउकोमा हुँदा हुँदै पनि विवेक नभएका तिनै नेतालाई छान्ने, मासु भातमा बिक्ने, रक्सीमा बिक्ने नागरिक भनेर हाम्रो बदनाम गरेका छन्। यस पटक यो बदनामीको पगडी खोलेर फाल्नुपर्छ, यसै पटक फाल्नुपर्छ। यसभन्दा पछाडि अब हामीसँग कुनै छुट छैन। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ धेरै मानिसहरूले तपाईँ हाम्रो उपस्थितिलाई पनि यतिकै रमाइलोका लागि आएका, फोटो खिच्न आएका, रमाइलो हेर्न आएका, तमासा हेर्न आएका भनिरहेका छन्। तपाईँको मनभित्र बलेको त्यो आगो तपाईँले देखाउनका लागि अहिले नदेखाए पनि केही पनि फरक पर्दैन, तर मङ्सिर 4 का दिन तपाईँको त्यो आगो विस्फोट भएन भने, मङ्सिर 4 दिनमा त्यो आगो विस्फोट भएन भने यो देशका आगामी पुस्ताले निकै पछुताउनु पर्नेछ। हामी के गर्छौं के गर्दैनौं भन्ने कुरा हामीले आफ्ना घोषणापत्रहरूमा लिखित रूपमा भनेका छौं। विभिन्न आदर्शका कुराहरू छाँटेर यस्ता कागजहरू धेरै मान्छेले बनाएका छन्। सबै दलको कागज हेर्नुभयो भने ठुला ठुला आश्वासनका पोकाहरू बाँडिएको छ, तर अब बेला आएको छ ती आश्वासनका पोकाहरू खोल्ने र प्रश्न गर्ने। यसै गरी यही हलमा, अन्य हलमा, ठाउँ ठाउँमा चुनावी सभामा ठुला ठुला नेताहरू आउनुहुनेछ र फेरि तपाईहरुलाई कुनै न कुनै बाचा बाँध्नुहुनेछ। सम्भवतः हामीलाई उखान र टुक्काका माध्यमबाट उडाउनुहुनेछ। यो स्वतन्त्रको केटो भन्ने पनि आउला नि यहाँ तपाईहरुलाई सुनाउला। तर यसपटक नझुक्किनुहोला, यसपटक नझुक्किनुहोला। हामीले बाचा गरेका छौं कि 24 घण्टा नागरिकको समस्या सुन्ने संयन्त्र निर्माण गर्ने बाचा हामीले गरेका छौं। त्यो देश के देश जहाँ आम नागरिकहरू सधैँ आफ्नो समस्या बोकेर हिँड्छन्, तर नेतृत्वले त्यो कुरा कहिले पनि सुन्दैन। यस्तो संयन्त्र बनाएका छन् यिनीहरूले कि त्यो संयन्त्र तोड्नको निमित्त हामीलाई निकै गाह्रो अवस्था सृजना भएको छ। सबैभन्दा बढी भ्रष्टाचार हुने ठाउँको फाइल नै अख्तियारले हेर्न नपाउने यो कस्तो नियम बनाएका छन् यिनीहरूले। अदालत जहाँ सबैभन्दा बढी भ्रष्टाचार भएको देखिएको छ त्यहाँको मुद्दा अख्तियारले नहेर्ने हो भने पाउचा लगाइदिए हुन्छ त्यो ठाउँमा, त्यहाँ किन राख्नु पर्यो? सर्वोच्च अदालत लगायतका देशैभरिका अदालतमा भएका व्यथितिका चाङ आम नागरिकहरूले छ्यापछ्याप्ती देखिँदा पनि त्यहाँको मुद्दा कसैले हेर्न मिल्दैन भने त्यस्तो अख्तियार यो देशले पाल्न जरुरी छैन। अनि अर्को, जति पनि नीतिगत भ्रष्टाचारहरू गर्छन् ती भ्रष्टाचारहरू मन्त्री परिषदमा लगेर निर्णय गर्छन् अनि मन्त्री परिषदको निर्णय पनि हेर्न मिल्दैन रे अदालतले। के हेर्ने त जुम्रा? के हेर्ने हो? एउटा भ्रष्टाचारी पनि समाउन नसक्ने अख्तियारको के काम यो देशमा? यो देश तपाईँले र मैले दाँत पल्टाएको देश हो होइन? तपाईँले र मैले गर्दा पछि परेको देश होइन यो। जसले पछि पारेको तिनलाई थुन्न सक्ने एउटा पनि कानुन छैन भने के फेरि यिनैलाई जिताएर पठाउने? म त सक्दिनँ, तपाईँ सक्नुहुन्छ भने कोसिस गर्नुहोस्। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विभिन्न ठाउँमा आफ्ना कुराहरू राख्दा राख्दा अलिकति आवाज बसेको छ। यो आवाज बसे पनि, यो आवाज दबिए पनि तपाईहरूको आवाज नदबियोस्, तपाईहरूको आवाज कम नहोस्। मलाई विश्वास छ यो मैदानमा म शिरमा कफन बाँधेर आएको छु, आफ्ना सबै कुराहरूलाई छोडेर म यहाँ आएको छु। मलाई विश्वास छ यो आवाज मैले बोल्न नसक्दा पनि इसारा नै काफी हुनेछ। यो आँखाको इसारा, यो आँखाको भाका त्यो आँखाले बुझोस्। यसपटक घन्टी बजाउन सकियोस् र यसपटक बजेको घन्टीले नेपालमा, नेपाली राजनीतिमा एउटा नयाँ इतिहास रचना गर्न सकोस्, त्यस्तो इतिहास रच्न सकोस् जहाँ आफ्ना भगवान जस्ता बाबालाई छोडेर छोराछोरी विदेशमा श्रम गर्न जान नपरोस्, आफ्ना तामाका मुना जस्ता माया लाग्दा कलिला छोराछोरीहरूलाई रुवाउँदै सुटकेस बुलाउँदै रातो टिका र माला लाएर विदेश जान नपरोस्। हामी कैयौँ मान्छेले प्रश्न गर्छन् कि राजनीति यति कठिन छ, त्यहाँ पुगेर के गर्न सकौला तिमीहरूले, के नीति बनाउन सकौला तिमीहरूले भनेर बारम्बार प्रश्न गर्ने गर्छन्। जति पनि समस्याहरू मैले यो 5-6 वर्षमा सुनेको छु, ती समस्याहरूमध्ये एउटा पनि त्यस्तो समस्या छैन, एउटा पनि त्यस्तो समस्या छैन जसलाई समाधान गर्न नसकियोस्। तर आँट र साहस भएका मान्छे हुने बित्तिकै ती सबै समाधान हुन्छन्। एउटाले अर्कोको भरफेक गरिदिने, एउटा ठुलो भ्रष्टाचार अर्कोले छेकिदिने, अनि भ्रष्टाचार हेर्ने ठाउँमा, त्यो फाइल खोल्ने ठाउँमा आफ्ना मान्छेहरू लगेर राखिदिने र अब आउने चुनावमा पनि त्यसै गरिरहने हो भने हाम्रो गुनासो सधैँ गुनासो नै रहिरहन्छ। त्यसैले यहाँहरूलाई अनुरोध गर्नको निमित्त हामी सिङ्गो पार्टी नै खडा गरेर आएका छौँ। तपाईँले विभिन्न मानिसहरूसँग मिल्नुहोस् भन्दै गर्दा हामी मिल्नका लागि ती साथीभाइहरूसँग हामीलाई कुनै आपत्ति छैन, तर केही समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो उडान भर्न दिनुहोस्। यहाँ चिनिएका, सुनिएका, जानिएका, देखिएका मान्छेहरू मात्र उम्मेदवार भए भोट हाल्ने परम्परा पनि हुन सक्दछ। तर म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ढङ्गबाट आफ्ना उम्मेदवारहरूको चयन गर्न खोजेको छ, ती उम्मेदवारहरू कस्ता हुन्छन् भन्ने कुरा हामी तपाईलाई चिनाउनेछौँ। आफ्ना अवधारणाहरू तपाई समक्ष राखेर मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू तपाईको मैदानमा आउनेछन्। म तपाईलाई विश्वास दिलाउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सरकार बनाइरहँदा यदि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव चिन्ह लिएर जितेर गएका मानिसहरूले कुनै किसिमको भ्रष्टाचारमा संलग्न भयो भने त्यहाँ अरूले गरेछ भनेर म पन्छिन्न, त्यो सबैको जिम्मेवारी म लिन्छु, मेरो जिम्मेवारी हो। हामीले सरकार, संसद र पार्टीलाई तीन ठाउँमा विभाजन गरेका छौँ। हामी यसलाई मिश्रित गर्दैनौँ। संसद हेर्नेले संसद हेरोस्, कानुन बनाओस्, पार्टी हेर्नेले पार्टीमा आफ्नो काम गरोस्, सरकार चलाउनेले सरकार चलाओस्। 10-12 जना भन्दा बढी मन्त्री पाल्न यो देशले सक्दैन। हामी गरेर देखाइदिन्छौँ। मलाई थाहा छ अहिलेको संघीयताभित्र प्रदेश संरचनालाई लिएर धेरै प्रश्नहरू आएको छ। यो कार्यकर्ता भर्ती गर्ने संरचनालाई सुधार गर्न हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। नआत्तिनुहोस्, प्रतीक्षा गर्नुहोस्। घरमा छानो पाल परेको हो, त्यो छानो टाल्न सकिन्छ, घर आगो लगाउनु पर्दैन। किनभने यसैको सुन्दरताले हर्क साम्पाङ, बालेन र गोपाल बाल जस्ता मान्छेहरू पनि जन्माएको छ। त्यसकारणले यसको सम्मान गर्दै यसको सुधार गर्नुपर्छ। हो, यो वृक्षको एउटा संरचना, प्रदेश संरचना, यसलाई आफ्ना कार्यकर्ता पोस्ने ठाउँ बनाएका छन्। यसलाई सुधार्नुपर्छ। कसरी सुधार्नुपर्छ? यसको खर्चको 90% कटौती गरेर 10% मात्र खर्चमा अझ चुस्त र जनमुखी कसरी बनाउन सकिन्छ भन्ने अवधारणामा राष्ट्रिय स्वतन्त्र पार्टी काम गरिरहेको छ। हामी घरको छाना पाल परेको देख्दै त्यसलाई बनाउने भत्काउने होइन, त्यो छानो कसरी टाल्ने, यिनीहरूलाई यिनीहरूकै मैदानमा गएर सिकाएर मात्र आउँछौँ। ढुक्काउनुहोस्। शासकीय स्वरूपमा हामीलाई धेरै प्रश्न छ, एउटा मात्र छैन। न्यायालयभित्रको व्यथिति यसै ढङ्गको न्यायालय हुने हो भने जनताले न्याय माग्न फेरि पनि रवि लामिछानेहरूलाई टेलिभिजनको स्क्रिनमा गुहार्दै जानुपर्ने हुन्छ। हामी त्यो युगको अन्त्य गर्न चाहन्छौँ। जनतालाई जनताको न्यायको प्रत्याभूति न्यायालयले दिने हो, सरकारले दिने हो, कुनै सञ्चार माध्यमले होइन। तर जति पनि सञ्चार माध्यमले सरकारको पिरो ठानेर बसेका छन्, ती एक एक सञ्चारकर्मीलाई मेरो सलाम छ, जसले नागरिकको समस्या सुनेर बसेका छन्। अब नागरिकले आफ्नो गुनासो सुनाउनको निमित्त सञ्चार माध्यमका ढोका होइन, सिंहदरबारको ढोका खोल्नेछन्। त्यहाँको टाल्सा सदाका लागि खोल्ने प्रतिबद्धता मैले गरेको छु। आफू आफ्नो अधिकार प्राप्त गरेको पहिलो दिन नागरिकका लागि सिंहदरबारको त्यो छेक्ने ढोका खोल्ने प्रतिबद्धतामा आजै गर्दछु र निरन्तर यसमा गरिरहनेछु। 24 घण्टा नागरिकको गुनासो सुनेर त्यसमा तत्काल काम गर्ने प्रतिबद्धता हामीले गरेका छौँ। विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको श्रम चलेको छ, उहाँहरूको पसिना चलेको छ। पसिना चल्ने, श्रम चल्ने, नोट चल्ने अनि भोट चाहिँ नचल्ने, यस्तो हुन सक्दैन। आज पनि विदेशमा बसेर श्रम गरेर आएका दाजुभाइ दिदीबहिनीहरूको क्षमतालाई राज्यले प्रयोग गर्न सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले ती तमाम युवाहरूको सिप र ज्ञानलाई एकत्रित गरेर यो राष्ट्र निर्माणमा लगाउनेछ। म यो प्रतिबद्धता पनि यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। विदेशमा बसेका नागरिकले आफ्नो देशमा को नेता बन्दैछ, को मन्त्री हुने हो, को प्रधानमन्त्री हो भन्ने कुरा चुन्नको निमित्त भोट हाल्न पाउनै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी ती तमाम युवाहरूको पक्षमा खडा भएर चट्टानी अडान लिएर उभिनेछ, जो यो देशमा आफ्नो नेतृत्व छान्नका लागि वञ्चित भएर बसेका छन्। देशको सर्वोच्च अदालतले नै भनिसकेको छ कि विदेशमा भएका युवाहरूलाई भोट हाल्ने अधिकार देऊ, तर विदेशका युवाहरूले भोट हाल्न पाए भने आफ्नो सर्वस्व लुटिन्छ भन्ने थाहा पाएर यिनीहरूले कानुन बनाएका छैनन्। तर हाम्रो पहिलो प्राथमिकतामा यो पनि पर्नेछ कि विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउनेछन्, आफ्नो अधिकारको प्रयोग गर्न पाउनेछन्। अब भ्रष्टाचार कहाँ भएको छ, कति भएको छ भनेर मैले भनिरहनै पर्दैन। कुनै एउटा ठाउँ छैन। कुनै कार्यालयमा कोही यहाँको मन्त्री प्रधानमन्त्री मसँग सँगै हिँडोस्, उसले छानेको कार्यालयमा म गएर उसलाई देखाइदिनेछु कि यहाँ यहाँ यतिवटा भ्रष्टाचार भएको छ। मैले केही मन्त्री प्रधानमन्त्री देखेको छु म भ्रष्टाचार गर्दिनँ भन्ने, तर म भ्रष्टाचार गर्दिनँ भन्दा भन्दै आफू वरपरका मान्छेहरू भ्रष्ट भन्दा भ्रष्ट भएर अझ सान देखाएर यति करोड खाइदिएको हो, यति अर्ब हानिदिएको हो भनिरहँदा रहँदा पनि तिनको संरक्षणमा चुइक्क बोल्न नसक्नेहरूले यो देशमा अब 5 वर्ष अवसर पाए भने पचे खुचेको यो देशको ढुकुटीलाई सत्यानाश पार्नेछन्। अब राष्ट्रको ढुकुटी रोक्नको निमित्त हामीले यिनीहरूलाई रोक्नै पर्छ, किनभने यिनले पाए भने त सम्पूर्ण नदी नाला त खाए खाए भगवानको गजुरमा रहेको मन्दिरको जलहरी पनि खाएका छन्। अब यिनलाई रोक्नुपर्छ। भगवानको जलहरी पनि नछोड्नेहरूले देशको राज्य सत्तामा फेरि पनि ठाउँ पाए भने सबै सक्नेछन् र हाम्रा लागि चुनौतीपूर्ण हुनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जति भन्न सकियो त्योभन्दा धेरै गर्न सकिन्छ, हामीलाई थाहा छ। भाषणका लागि, चर्को भाषणका लागि, नाराका लागि यो देशका ठुला पार्टीहरूले तपाईहरुलाई सबै दिइसकेका छन्। तर अब हामी काम गर्न चाहन्छौँ। हामीले बोलेको कुरा, हामीले भनेको कुरामा तपाईको रगत उम्लियो उम्लिएन उम्लिएन मलाई थाहा छैन र म कसैको रगत उमाल्नको निमित्त पनि राजनीतिमा आएको होइन, तर कसैको पनि पसिना खेर नजाओस् भन्नका लागि राजनीतिमा आएको हुँ। म यति बाचा गर्छु यहाँहरूलाई कि जुन बेथिति मौलाएको छ यो बेथितिलाई जरैबाट उचाल्न सकिन्छ। केही 20, 25, 30 नेताहरू छन्, केही 20, 25, 30 बिचौलियाहरू छन्, केही 20, 25, 30 स्वार्थ मात्र भरिएका व्यापारीहरू छन्, असल मान्छेहरूको कमी त छैन। केही 20, 25 बिचौलियाहरू र केही 20, 25 मानिसहरू छन् जसले राज्य सत्तालाई कब्जा गरेर राखेका छन्। तिनको चङ्गुलबाट यो देशलाई मुक्त गराउन सकियो भने यो देश स्वर्ग थियो, स्वर्ग छ र स्वर्ग नै रहिरहन्छ। एउटा नेपाली कमसेकम पनि आफ्नो भाग्य खोज्दै आफ्नो परिवार मात्र पाल्नको निमित्त विदेश जानुपर्ने अवस्था आउँदैन, आउन सक्दैन। तर यिनीहरूले देखेका छैनन्, किनकि उनीहरूका छोराछोरी त ठुला ठुला देशका ठुला ठुला युनिभर्सिटीहरूमा पढ्न गइरहेका छन्, श्रम गर्न गएका नेपालीहरूको पसिना उनीहरूले देखेका छैनन्। तर अब यसको एउटै मात्र उपाय छ। केही मान्छेहरू भन्छन्, राजनीतिक दलहरू आउँछन् र भन्छन् र कतिपय टुक्रे बैठकहरूमा ठाउँ ठाउँमा बसेर के भन्छन् भने मसँग 200 भोट छ, मसँग 2000 भोट छ, मसँग 4000 भोट छ, यी मान्छे सबै मेरा मान्छे, मैले जहाँ भन्यो यिनले थपक्क त्यही भोट हाल्छन् भनेर दाबी गर्छन् कतिपय टोले टुक्रे नेताहरू। म तिनलाई चुनौती दिन्छु, तपाईँ एउटा भोट हो, म एउटा भोट हो, कसैले पनि तपाईँको नाममा यो मेरो मान्छे हो, मेरो भोट हो भनेर नगर्नुहोस्। आफू बन्नुहोस्, आफैले भोट हाल्नुहोस्, आफ्नै विवेक प्रयोग गर्नुहोस्, अर्काको गल्तीमा नजानुहोस्। अनि त्यति मात्र होइन, तपाईलाई मेरो मान्छे हो भनेर कसैले पैसा खाइ पनि सकेको हुन सक्छ, त्यसले खाएको पैसा खेर फाल्ने जिम्मा तपाईँको हो। यस अर्थमा हामी घन्टी चुनाव चिन्ह लिएर चुनावको मैदानमा होमिएका छौँ। त्यही भरोसा बोकेर मलाई टेलिभिजनमा काम गरिरहँदा, विभिन्न ठाउँमा गइरहँदा, नागरिकको समस्या सुन्न घर दैलोमा गइरहँदा तपाईँहरूले नै भन्नुभएको हो, टिभीमा कति कराउँछौ, टिभीमा कति कराउँछस्, त्यहाँबाट कराएर केही हुन्न, म मैदानमा आइज भनेर तपाईँहरूले भन्नुभएको हो। तपाईँहरूको त्यो भनाइ सत्य मानेर साँच्चै नै तपाईँहरूले परिवर्तन खोज्नु भएको रहेछ भन्ने सत्य ठानेर, तपाईँलाई पत्याएर, तपाईँलाई विश्वास गरेर र केही गर्न सक्छु भन्ने आँट साहस बोकेर कसैसँग नडराई, कसैसँग नझुकिकन म यो मैदानमा तपाईँको सहारामा, तपाईँको भर परेर आएको छु। म तपाईँको भर परेर आएको छु। मलाई विश्वास छ यहाँहरूले हामीलाई निराश पार्नुहुने छैन। मलाई सजिलो थियो कुनै एउटा दलमा गइदिएको भए अथवा स्वतन्त्र रूपमा एउटा गैरदलीय उम्मेदवार भएर कहीँ उठेको भए हुन्थ्यो। त्यस्तो प्रस्तावहरू नआएका पनि होइनन्। तर मैले सोचेँ यदि एउटा ठाउँबाट स्वतन्त्र उम्मेदवार या कुनै एउटा दलमा अथवा स्थानीय निकायको कुनै मेयरमा उठिदिएको भए ती तमाम चेलीहरू जो इराकदेखि लिएर त्यस्ता देशहरूमा बेचिएका छन् तिनले हामीलाई उद्धार गरिदिनु पर्यो भनेर कहाँ फोन गर्दा हुन्? मलाई तिनको चिन्ता लागेको छ। ती दाजुभाइ दिदीबहिनीहरू जसलाई दलालले चङ्गुलमा पारेर विदेशी भूमिमा अलपत्र पारेर राखेका छन् तिनको के होला, तिनको चिन्ता लागेको थियो। यी तमाम अन्यायमा अत्याचारमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, दूरदराजमा रहेका दाजुभाइ दिदीबहिनीहरूले गुनासो गर्ने त्यो थलो त्यसलाई मैले छोडेर आएको छु। केही समयका लागि अन्य साथीहरूले त्यसलाई राम्रै सञ्चालन गर्नुहुन्छ होला, त्यो थलो रहि नै रहन्छ होला भन्ने विश्वास छ। तर नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुःख दर्दमा सँगसँगै हिँडिरहेको मलाई अहिले यो 2 महिना 1.5-2 महिना त्यो यात्राबाट अलग हुँदाखेरि कतिका पीडा सुनिए कि सुनिएन भन्ने मलाई पीर लागेको छ। तर चिन्ता नगर्नुहोस्, त्यो पीरलाई म ठुलो मैदानमा लिएर जान चाहन्छु। म ठुलो मैदानमा लगेर तपाईँका ती तमाम समस्याहरू, तपाईँको दैनिकीसँग जोडिएका ती तमाम समस्याहरूलाई समाधान गर्न सक्छु भन्ने आँट साहस बोकेर उभिएको छु। कसैसँग नझुक्ने गरी, कसैसँग नडर्ने गरी आएको छु। विश्वास छ तपाईहरु सबैको माया साथले यस पटक यो देशले राजनीतिको कोर्स परिवर्तन गर्नेछ, धार फेर्नेछ। अहिले भएन भने कहिल्यै पनि हुने छैन, अहिले नै गरिएन भने कहिले पनि गर्न सक्ने छैनौँ। नेपाली जनतामा धेरै लामो समयपछि आएको यो चेतनालाई सदुपयोग गरौँ। मङ्सिर 4 गते हुने चुनावमा देशैभरिबाट घण्टी चुनाव चिन्हका वाहक हाम्रा उम्मेद्वारहरूलाई जिताएर यी 6-6 जना प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई घरमै राख्ने कामलाई अगाडि बढाउनुहोस्। त्यो दिन नेपालले एउटा सुनौलो इतिहास लेख्नेछ। म त्यो दिन अनि ती दिनहरूमा हुने मतगणना र मत परिणामहरूको प्रतीक्षामा रहनेछु, जहाँ हामीले सबैतिरबाट मत परिणाम सुन्न पाउनेछौँ कि सबै ठाउँहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टी चुनाव चिन्हले बहुमत ल्याएको छ। मलाई विश्वास छ, मलाई विश्वास छ। आज भन्न धेरै चिज बाँकी रहँदा, भन्न धेरै मन लाग्दाखेरि पनि र धेरै ठाउँमा निरन्तर कार्यक्रम भइरहँदा पनि आवाजले त्यति साथ दिएन। तर मलाई थाहा छ तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मेरो भाका बुझ्नु भएको छ। 6 वर्षसम्म म तपाईँको घरभित्रै आएर, तपाईँको कोठामा आएर तपाईँसँगै साउदी गरेको मान्छे हुँ। यो देश कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँलाई मैले 6 वर्षसम्म कार्यक्रम गर्दा बताइसकेको छु। कुन ढङ्गको देशको परिकल्पना गरिएको छ भन्ने कुरा तपाईँलाई मैले बताइसकेको छु। त्यसकारणले तपाईँको र मेरो यो नाता नयाँ नाता होइन। यो नातालाई अझ नवीकरण गर्न र नयाँ उचाइ दिन म यहाँ आएको हुँ। मैले केही पनि नभने पनि बा आमा दाजुभाइ दिदीबहिनीहरू, मेरो पार्टीको नाम रास्ट्रिय स्वतन्त्र पार्टी हो, मेरो चुनाव चिन्ह घण्टी चुनाव चिन्ह हो भनिदिए पनि पुग्छ। मलाई थाहा छ। मलाई डर यति छ कि त्यसै गरी फेरि हाम्रा चिन्ह चुन्ह यो हो, वर्षौंदेखि हाम्रो यो हो भनेर आएका अन्य दलहरू जसले तपाईँलाई पटक पटक ठगेका छन्, फेरि पनि आएर ठग्लान्, झुक्याउलान् भन्ने डर मेरो मनमा छ। तर त्यो डर हटाइदिने जिम्मा तपाईँको हातमा छ। म आफ्नो एक भोटको बाहेक केही जिम्मा लिन सक्दिनँ, बाँकी जिम्मा तपाईँको। आज हामी यहाँ प्रदेश भेला गर्न गइरहेका छौँ। यो पवित्र लुम्बिनी, जसको नाम सुन्दा मलाई एउटा सानो स्मरण आएको छ। मैले झन्डै 10 वर्ष अगाडि एउटा विश्व कीर्तिमान राख्ने अवसर पाएको थिएँ, जसमा संसारभरि बुद्ध जन्मिएको यो देशका बारेमा सबैलाई थाहा होस् भनेर त्यो कोसिस गरेको थिएँ। र त्यो सँगै 10 लाख हस्ताक्षर सङ्कलन गरेर संयुक्त राष्ट्र सङ्घमा तत्कालीन महासचिव बान की मुनलाई बुझाएको त्यो घटना याद आउँछ। यो पवित्र लुम्बिनीले चाह्यो भने, यो पवित्र लुम्बिनीलाई हामीले चाह्यौँ भने संसारका धेरै मानिसको गन्तव्य बनाउन सक्छौँ। तर यसलाई राजनीतिको गरिखाने भाँडो बनाएर, कार्यकर्ताको भर्ती केन्द्र बनाएर बुद्धमाथि पनि राजनीति गरेका गिद्धहरूलाई यसपटक हराएन भने यो देश पछि पर्नेछ। मलाई विश्वास छ आज धेरै साथीहरूले जिम्मेवारी लिनुहुनेछ। यो प्रदेश भेलामा हामी हाम्रा केही साथीहरूलाई यहाँ छनौट गर्नका लागि आएका छौँ। हामी आउँदा केही साथीहरू मात्र आएका थियौँ, तर जाँदा अपार माया बोकेर जान गइरहेका छौँ। यति धेरै मानिसको यति धेरै अटाई नअटाई मायाले घन्टी यसपालि बज्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। र आजको यो भेलामा तपाईँहरू सहभागी भएर जिम्मेवारीमा रहनुहोला। तर यो जिम्मेवारीबाट केही फाइदा लिन्छु भनेर आउनुभएको छ भने त्यो फाइदाका लागि हाम्रो पार्टी नछान्नुहोला। फाइदा मात्र माग्ने भए धेरै पार्टीहरू छन्, तिनैलाई तपाईँहरूले गुहार्नुहोला। हाम्रो पार्टीलाई फाइदाका लागि होइन, आगामी पुस्ताका लागि योगदान दिने मञ्च बनाइदिनु भयो भने म आभारी हुने थिएँ। अब केही बेरपछि यहाँ बन्द सत्र सुरु हुन्छ। मलाई थाहा छ कैयौँ क्षमतावान मान्छेहरू घरमै हुनुहुन्छ, यो सभामा आउन पाउनु भएको छैन, भ्याउनु भएको छैन। मलाई थाहा छ तपाईँ नभ्याउँदा नआउँदा पनि यहाँबाट हामीलाई राम्रो उम्मेद्वारको अपेक्षा छ। त्यो उम्मेद्वार हामीले काठमाडौँबाट बोकेर आएका होइनौँ अथवा हामीले पहिले चिनेर आएका होइनौँ। तपाईँहरूले छान्नुपर्नेछ, यो हुलबाट अथवा यो ठाउँबाट आउनुपर्नेछ। त्यसका लागि तपाईँहरूले नै चुन्नुपर्नेछ र पार्टी विस्तारको यो प्रक्रियामा सक्रिय भूमिका निर्वाह गर्न तपाईँहरूले आज यो सभामा सहभागी भई विभिन्न समितिहरूमा सहभागी हुनुपर्नेछ। र जब एकैपटक हामी एकपटक सबै देशैभरिका हाम्रा समितिहरूमा सबै पदाधिकारीहरू राख्नेछौँ। त्यसपछि तपाईँहरूलाई यति धेरै दुःख दिने पक्षमा हामी छैनौँ। धेरै मान्छे जम्मा भएर हुल हुज्जत गरेर गर्ने राजनीतिबाट पनि अब हामीले अर्को नयाँ युगमा प्रवेश गर्नुपर्नेछ। हामीले डिजिटल डेमोक्रेसीको अभ्यास गरेका छौँ। हामी पछि हाम्रा सम्पूर्ण समितिहरू बनिसकेपछि सकेसम्म फिजिकल होइन डिजिटल भेला गर्ने कोसिस गर्नेछौँ ताकि नागरिकहरूले दुःख नपाउन्। यो हाम्रो कोसिस रहनेछ। म अब केही बेरमा यहाँबाट निस्कन्छु। यहाँ धेरै वृद्ध वृद्ध बाबाआमाहरू पनि हुनुहुन्छ। धेरै ठाउँमा कार्यक्रम गर्दाको मेरो अनुभव, निस्कँदाखेरि साथीभाइहरूले यति माया गर्नुहुन्छ, यति मनमा राख्नुहुन्छ कि यो अवसरलाई क्यामेरामा एकचोटि कैद गर्न पाए हुन्थ्यो भनेर फोटो खिच्ने पनि मलाई त्यो अवसर मलाई पनि दिनुहुन्छ र आफू पनि त्यो रहर पनि गर्नुहुन्छ, मैले देखेको छु। तर त्यो क्रममा कैयौँ दिदीबहिनीहरू, विशेष गरेर बालबालिका पनि आएका हुन्छन्, वृद्ध बाबाआमाहरू आउनुभएको हुन्छ, उहाँहरू अलिक किचिनुहुन्छ, थिचिनुहुन्छ। हामी त्यस्तो नगरौँ। आज यहाँबाट जाँदै गर्दा केही क्यामेरामा केही साथीहरूको क्यामेराभित्र अट्न पाएछु भने मेरो अहोभाग्य हो, तर त्यहाँ अट्न सकिनछु भने पनि टेलिभिजनमा जसरी तपाईँको मनमा अटेको थिएँ, राजनीतिमा त्योभन्दा नमेटिने गरी तपाईँको मनमा बस्नेछु, मनमा अड्किनेछु, त्यो प्रेममा म बस्नेछु। मलाई विश्वास छ। यहाँहरू सबैको जय होस्। अर्को कुनै समाजमा फेरि पनि भेट्नेछौँ। नमस्कार।
नमस्कार सबैजनालाई। बुद्धम शरणम गच्छामि। हे बुद्ध, मलाई तिम्रो शरणमा पर्न देऊ। लुम्बिनी बुद्धले शान्ति, विश्वलाई शान्ति सन्देश दिएको बुद्धको जन्मथलोबाट आज यो सम्बोधन गर्न पाउँदैछु र यही अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा लेखेको एउटा बुँदा, राष्ट्रिय स्वतन्त्र पार्टीको चिनारी पुस्तिकामा लेखेको एउटा बुँदा र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो गठन हुँदै परिकल्पना गरेर आफ्नो विधान, आफ्नो चिनारी पुस्तिका र आफ्नो उद्देश्यमा लिपिबद्ध गरेको कुरा हजुरहरूलाई भन्न गइरहेको छु। त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीले लेखेको छ, विश्व शान्ति क्षेत्रको राजा वीरेन्द्रको प्रस्तावलाई हामी फेरि त्यसलाई फेरि पुनर्जीवित गराउँछौँ, फेरि ल्याउँछौँ त्यसलाई, त्यो हाम्रो फेरि एजेन्डा हुन्छ। राजा वीरेन्द्रले 2032 सालमा, तत्कालीन राजा वीरेन्द्रले 2032 सालमा नेपाललाई विश्व शान्ति क्षेत्र बनाउने प्रस्ताव राख्नु भएको रहेछ र त्यो प्रस्तावलाई 100 भन्दा बढी देशहरूले समर्थन जनाएका रहेछन्। त्यो प्रस्तावमा के थियो भन्दाखेरि नेपालले असंलग्न राष्ट्र परराष्ट्र नीति लिन्छ र असंलग्न परराष्ट्र नीति नेपालले कुनै पनि प्रकारको युद्धको कुराहरूमा नेपालले भाग लिँदैन, कुनै पनि प्रकारको युद्धको समर्थन नेपालले गर्दैन र त्यो कुरामा नेपाल असंलग्न रहन्छ र नेपालमा कुनै पनि हात हतियार चल्ने त्यस्ता कुराहरू हुँदैन र चीन र भारत बीचको यो देशलाई यो शान्ति क्षेत्रको रूपमा अगाडि बढाउने भनेर प्रस्ताव गरेको रहेछ र त्यो प्रस्तावलाई एउटा छिमेकी देशले अस्वीकार गर्दाखेरि राजा वीरेन्द्रको प्रस्ताव असफल भएछ र राजा वीरेन्द्र थाक्नु भएको रहेन रहेछ। 2032 सालपछि करिब करिब 14-15 वर्ष उहाँले त्यो प्रस्तावलाई पास गर्न निरन्तर प्रयास गर्नुभएछ, तर बहुदलीय प्रजातन्त्र आइसकेपछि हाम्रा नेताहरूको हातमा यो देशको राज्य सत्ता आइसकेपछि त्यो प्रस्तावलाई त्यही तुल्याइएछ। अब हामी बिउत्याउँछौँ। विश्व शान्ति क्षेत्रको प्रस्ताव बिउत्याउँदै गर्दा, विश्व शान्ति क्षेत्रको प्रस्ताव बिउत्याउँदै गर्दा यसको अलिकति मोडालिटी हामीले तयार पारेका छौँ। त्यो भनेको पहिला हामी नेपालभित्रै पकेट शान्ति क्षेत्र घोषणा गर्छौँ। पकेट शान्ति क्षेत्र भनेको अब पहिला जस्तो युद्ध भएन या गृह युद्ध भएन, त्यसैको आधारमा शान्ति क्षेत्र घोषणा गर्ने काम गर्नु भएन। अब शान्ति क्षेत्रको केही क्राइटेरिया बनाउँछौँ, अर्थात् बलात्कार यदि योभन्दा कम भयो भने, चोरीका घटनाहरू योभन्दा कम भयो भने, हत्याका घटनाहरू योभन्दा कम भयो भनेर यसरी शान्ति क्षेत्रका हामी त्यसलाई क्राइटेरिया बनाउँछौँ, मापदण्ड बनाउँछौँ र त्यो मापदण्ड पुरा गर्दै जाने जिल्ला पालिकाहरूलाई हामी शान्ति क्षेत्र घोषणा गर्दै जान्छौँ र त्यसको लागि हामी नेपाल प्रहरीलाई सुधार गर्छौँ र नेपाली प्रहरीको आधुनिकीकरण गरेर हालको जुन व्यवस्था छ, उजुरी दिने व्यवस्था जुन छ, त्यो उजुरी दिने व्यवस्थालाई हामी यसलाई सुधार्न सकिन्छ र यसलाई सुधार गरी नेपाल प्रहरीलाई तत्कालै घटना भएको ठाउँमा पुर्याउन सक्ने अवस्था सिर्जना भयो भने यस साथसाथै भएका कानुनहरूलाई संशोधन गर्दै, योभन्दा अगाडि एकजना महिला आएर भन्नुभएको थियो बलात्कार सम्बन्धीका कुराहरूमा, त्यस्तै कडाभन्दा कडा कानुन ल्याएर न्यायालयमा भएको कुराहरूलाई पनि सुधार गरियो भने हालको न्यायालयमा तपाईँले देख्नुहुन्छ भने त्यसमा न्यायाधीशहरू एकदमै कम र मुद्दाहरू एकदमै धेरै छ। हामीले न्यायाधीश र वकिलहरूको दरबन्दी, सरकारी वकिलहरूको दरबन्दी हामीले बढायौँ र अदालतको केही प्रक्रियालाई हामीले अगाडि बढायौँ भने नेपालमा न्यायालयलाई एकदमै द्रुत बनाउन सकिन्छ, फास्ट ट्र्याक कोर्ट बनाउन सकिन्छ र आजको मुद्दा आजै सेटलमेन्ट गर्न सकिन्छ। यो तारिक पे तारिक, तारिक पे तारिक गरिरहनु पर्दैन। र जब न्यायालयले न्याय सही मात्रामा न्याय दिन्छ र प्रहरीले आफ्नो काम सही मात्रामा गर्न थाल्छ, त्यसपछि नेपालमा सजिलैसँग शान्ति क्षेत्र बनाउन सकिन्छ। र यसलाई हामी पकेट क्षेत्र हुँदै पकेट शान्ति क्षेत्र घोषणा गर्दै गर्दै सिङ्गो नेपाललाई पहिला शान्ति क्षेत्र हामी बनाउँछौँ र यो प्रस्तावलाई अन्तर्राष्ट्रिय मञ्चमा फेरि लगेर नेपाललाई विश्व शान्ति क्षेत्र घोषणा गर्छौँ। यो राणा शासन मेरो हजुरबुवाको बुवाले र मेरो हजुरबुवाले राणा शासन देख्नु भएको थियो र राणा शासन देख्दै गर्दाखेरि आज मलाई लाग्छ कि राणा शासन कस्तो थियो, राणा शासन कस्तो थियो त। राणा शासन 104 वर्ष राणा शासन राणाले शासन गरेको रहेछन्। यसो हेर्छु सिंहदरबार कसले बनाए? राणाले बनाए। वीर नेपालको सबैभन्दा ठुलो अस्पताल वीर अस्पताल कसले बनाए? राणाले बनाए। नेपालमा दरबार हाई स्कुल कसले बनाए? राणाले बनाए। 70 वर्ष, 104 वर्ष विकासको गति, त्यति बेलाको टेक्नोलोजी, त्यति बेलाका कुराहरू सोच्दै जाने हो भने यो 70 वर्ष जुन अहिलेका नेताहरू आए तिनीहरूले गरेका कुराहरू हेर्ने हो भने वास्तवमा राणाहरूले गरेका रहेछन्। बरु राणाहरूले अस्पताल खोलेका रहेछन्, स्कुल खोलेका रहेछन्। यिनीहरूले त न अस्पताल बनाए न स्कुल बनाए, यिनीहरू राणाहरू बनाउनु बदतर हुन्। हालका नेताहरूले सञ्चालन गरेको शासन व्यवस्था, हालका नेताहरूले सञ्चालन गरेको राज्य सत्ताको जुन ढुकुटी लुटिरहेका छन् त्यो व्यवस्था भनेको राणा शासन भन्दा पनि बदतर व्यवस्था हो। अब 2007 साल फेरि बुझाउनु पर्छ, अब घन्टी बुझाउनु पर्छ र यी राणाका नाममा भएका नयाँ राणाहरूलाई हामीले राणाका नाममा भएका नयाँ राणाहरूलाई अब हामीले खेल्नुपर्छ र नेपालमा वास्तविकतामा प्रजातन्त्रलाई पुनर्स्थापना गर्नुपर्छ। यस्तो भन्दै गर्दाखेरि केही त भएको छ नि त, केही हुँदै नभएको त होइन नि। यो बिचको अवधिमा आज हामीसँग इन्टरनेट छ तर महँगो छ हेर्दाखेरि होइन, अलिकति बाटो छ, गाडी छ, केही त भएको रहेछ नि त। यो कसरी भयो भन्दाखेरि म भगवान्लाई एकपटक धन्यवाद दिन चाहन्छु आकाशतिर फर्केर, किनभने भगवान्ले बिचमा, म राजावादी होइन, यसमा कुनै शङ्का नरहोस्, म राजावादी होइन, तर राम्रो गरेकोलाई राम्रो भन्नै पर्छ। पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेको पृथ्वीनारायण शाहलाई हामीले सलाम ठोक्नै पर्छ। त्यस्तै यो देशमा भगवानको कृपाले बिचमा राणा शासनपछि बिचमा राजा महेन्द्रको जन्म भएको रहेछ, जसले राजा महेन्द्रको जन्म भएको छ, जसले आफूले 10 वर्ष शासन सत्ता सञ्चालन गर्दै गर्दाखेरि महेन्द्र राजमार्गको परिकल्पना गर्नुभएछ, बटोलीलाई बुटवल बनाउनु भएछ। यो सबै आज अस्पतालहरू उहाँले बनाउनु भएछ, स्कुलहरू उहाँले बनाउनु भएछ। उहाँले नै बनाएका स्कुलहरू, उहाँले नै बनाएका अस्पतालहरूमा हामी पढेर आज यति बोल्न सक्ने भएका रहेछौँ। यी नेताहरूले केही गरेका छन्। यी नेताहरूले उहाँले बनाएका स्कुलहरूलाई पनि बदतर बनाएका छन्, उहाँले नै बनाएका अस्पतालहरूलाई खण्डर बनाएका छन्, उहाँले बनाएका अदालतहरूलाई क्षयीकरण गरेका छन्, उहाँले स्थापित गरेका न्यायालयलाई बदनाम गरेका छन्। राजा महेन्द्रले परिकल्पना गरेको जुन देश थियो त्यो सबैलाई खण्डीकरण गरेछन्, त्यो सबैलाई समाप्त पारेछन् र यो देशमा आज एउटा फेरि एउटा राजा महेन्द्र आवश्यक छ। र मैले रवि लामिछानेमा फेरि त्यो महेन्द्रको रूप देख्दैछु र रवि लामिछानेमा फेरि त्यो महेन्द्रको रूप देख्दैछु। र यो रूप देख्दै गर्दा धेरैजनाले भन्नुहुन्छ, अघि पनि एउटा प्रश्न आयो हाम्रो शासन व्यवस्थाको प्रणाली कस्तो भनेर। हाम्रो पहिला हाम्रो पार्टीको आफ्नो आन्तरिक जीवनलाई अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँहरूले एउटा पार्टी आयो, दुई तिन धेरैवटा पार्टी आयो, उनीहरूले उनीहरूको माग राखे नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर। जस्तो प्रचण्ड उहाँले भन्नुभयो प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर। तर 2070 70-68तिरको त्यो सालमा त्यति बेला प्रत्यक्ष निर्वाचित कार्यकारीको सम्झौता भइसकेको, संसदीय सम्झौता भइसकेको, राजनीतिक सम्झौता भइसकेको कुरालाई त्यसलाई पकेटबाट फाल्ने काम चाहिँ प्रचण्डले गर्नुभएको हो। प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था उहाँले गर्नुभयो, फाल्ने काम उहाँले गर्नुभयो र उहाँले त्यो मागलाई निरन्तर दोहोऱ्याउन छोड्नु भएन। बाबुराम भट्टराईले त्यो मागलाई निरन्तर दोहोऱ्याउन छोड्नु भएन। तर आज बाबुराम भट्टराईले खोलेको पार्टी हेर्नुहुन्छ भने, उहाँहरूले जसले यो माग राख्नु भएको छ उहाँको पार्टी हेर्नुहुन्छ भने त्यो पार्टीमा जुन नेतृत्व, प्रमुख नेतृत्व बनेको छ त्यो नेतृत्व चाहिँ प्रत्यक्ष निर्वाचित छैन। हाम्रो पार्टीमा जुन पार्टी सभापति हुन्छ त्यो पार्टीको आम सदस्यहरूबाट प्रत्यक्ष निर्वाचित रूपमा हामी स्थापित गर्छौँ। अर्थात् हामी हाम्रो पार्टीको आन्तरिक जीवनमै हामी त्यसलाई लागू गर्दैछौँ र देशमै हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा अहिले हामी किन गर्न सक्दैनौँ भन्दाखेरि हामीसँग दुई तिहाई छैन र नभएको कुरा हामीले अहिलेदेखि यो गर्छौँ त्यो गर्छौँ भनेर गफ दिएर हुँदैन। हामीसँग हातमा जे छ त्यो बोल्नुपर्छ र हामीले हाम्रो पार्टी जीवनमा लागू गरिसकेको कुराले अब हामीसँग दुई तिहाई हामी के गर्छौँ त्यो बुझ्नेले बुझ्दा हुन्छ, धेरै कुरा बोलिरहनु जरुरी छैन यसमा। यसै गर्दा अब मङ्सिर 4 गते चुनाव हुँदैछ र मङ्सिर 4 गते चुनाव हुँदै गर्दाखेरि तपाईँहरू सबैजनाले बुझ्नुपर्छ हाम्रो पार्टीले अवधारणा गरेको यो प्राइमेरी चुनाव भनेको के हो। र धेरैजनाबाट सुझाव आएको छ स्वतन्त्र भनेका उम्मेद्वारहरू सबैजनालाई पनि समेटेर लानुपर्छ, यावत सबै शक्तिहरूलाई पनि समेटेर लानुपर्छ। यो सबै कुराहरू गर्दाखेरि तपाईँहरूले एउटा प्रक्रिया बुझे हुन्छ। यो प्रक्रिया बुझेपछि हामीलाई यो प्रश्न सायद गरिँदैन, किनभने हामीले पार्टीको विधानमै यो व्यवस्था गरिसकेका छौँ। हाम्रो पार्टीमा प्रारम्भिक निर्वाचन अर्थात् प्राइमेरीको व्यवस्था गरिएको छ र अब हामी छिटै नै अब सायद हप्ता 10 दिनमा हामी, किनभने देश दौरामा पनि निस्केका छौँ, केही कामहरू हामीले गर्नुपर्ने हुन्छ। हप्ता 10 दिनमै हामी उम्मेदवारी तपाईँहरू मध्येबाट उम्मेदवारीको लागि आह्वान गर्छौँ। को पर्ने त रूपन्देहीको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरबाट को को उम्मेदवार हुने त तपाईँहरूले पनि त्यसमा आवेदन दिन सक्नुहुन्छ, अनलाइन आवेदन। अब अनलाइन आवेदन दिने त भएन नि त भन्दाखेरि हामी चाहन्छौँ कि हाम्रा संसदहरूले अहिले 21औं शताब्दी कम्तीमा अनलाइन फारम चाहिँ भर्न सक्छौँ। र त्यो अनलाइन फारम भरिसकेपछि त्यसमा हाम्रो टिमले तपाईँहरूकै अगाडि त्यसलाई टिभीमा राखेर हुन्छ, कसरी हुन्छ तपाईँहरूले प्रत्यक्ष देख्ने सक्ने गरी उहाँहरूको डिबेट सेसन भनेको वाद विवादको सेसन हुन्छ, मन्तव्य राख्ने सेसन हुन्छ, स्वयं रवि लामिछानेले उहाँहरूको प्रश्न प्रतिप्रश्न गर्ने इन्टरभ्यू टाइपको अन्तर्वार्ता टाइपको सेसन हुन्छ। र त्यसमध्येबाट छनौट भएर आएकाहरूमध्येमा प्राइमेरी तपाईँहरूले फेरि त्यसमा भोटिङ गर्न पाउनुहुन्छ, रूपन्देहीको क्षेत्रबाट को उम्मेदवार हुने भनेर। र रूपन्देही तपाईँहरूले छानेको उम्मेदवार हाम्रो पार्टीको आधिकारिक उम्मेदवार हुनेछ। अर्थात् अहिले जो स्वतन्त्र भनेका उम्मेदवारहरू छन् उहाँहरूले त्यो केही पनि गर्नु पर्दैन, उहाँहरूले त्यो अनलाइन फारम गएर भर्ने, अनलाइन फारम भरिसकेपछि उहाँहरूले आफ्नो कार्ययोजना, हाम्रो सांसदको रूपमा निर्वाचित भयो भने के गर्ने भन्ने उहाँहरूले आफ्नो कार्ययोजना प्रस्तुत गर्नुपर्छ। र त्यो क्रममा उहाँहरूसँग जस्तो रूपन्देही 1 नम्बरबाट त दुई तीनजना हुन सक्छन्, अरू उहाँहरूले त्यसमा डिबेट सेसन, त्यसमध्येमा रवि लामिछाने लगायत हाम्रो टिमले उहाँहरूलाई प्रश्न पनि गर्छन्, किनभने यो खेला चाहिँ खेल चाहिँ होइन, ए गरिदिउँ न त एकचोटि हेरौँ न त भन्ने जस्तो पनि होइन यो, किनभने आफ्नो योजना देखाउनुपर्छ देश कसरी बनाउने हो भनेर। र उहाँहरूको योजनाको बारेमा हामीले सोधिसकेपछि तपाईँहरूको अगाडि सोध्छौँ, हामी फेरि गोप्य कोठामा सोध्ने होइन, तपाईँहरूको अगाडि सोध्छौँ र त्यो सोधिसकेपछि तपाईँहरूलाई हामी भोट हाल्ने अधिकार दिन्छौँ। ल छान, यति मध्येमा को स्वतन्त्र उम्मेदवार तिमीहरूले छान्छौ, तपाईँहरूले छान्नुहुन्छ भनेर तपाईँहरूलाई छान्न अधिकार दिन्छौँ। त्यो छानिसकेपछि तपाईँहरूले जसलाई भोट हाल्नुहुन्छ त्यसैले नै घन्टी चुनाव चिन्ह लिएर आउँछ। अब यदि उम्मेदवार, यदि हाम्रो यो जुन उम्मेदवार छान्ने प्रोसेस छ, प्रक्रिया छ, त्यसमा तपाईँहरूको अधिकार हुँदो रहेछ। अब भनेपछि तपाईँहरूले भन्नु पर्यो कि हामी तमाम स्वतन्त्र भनेका उम्मेदवारहरू छन् उनीहरूलाई तपाईँहरूले भन्नु पर्यो हामीलाई मिलाउ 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 भनेर। हामीले बारम्बार आज यो मञ्चबाट पनि क्लियर कट रूपमा भनेका छौँ, आउनुहोस्, गर्नुहोस्, यसमा प्राइमेरी भाग लिउँ, यसमा सँगै गरौँ, सँगै लडौँ भनेर। अब तपाईँहरूले गएर भनिदिनु पर्यो कोही पनि स्वतन्त्रको नाममा तपाईँहरूसँग भोट माग्न आउँछ भने उहाँलाई भन्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीको प्राइमेरीमा गएर भाग लिएर आइज भोट हाल्नुहोस्। अब तपाईँहरूले उहाँहरूलाई भनिदिनु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रक्रियामा एकदम खुल्ला खुल्ला खुल्लम खुल्ला पारदर्शी रूपमा तपाईँहरूकै भोटबाट, किनभने स्वतन्त्र उम्मेदवार त दुई तीनजना हुन सक्छ नि त, एकजना उठ्ने होला, त्यो एकजना को उठ्ने भनेर खुल्लम खुल्ला पारदर्शी रूपमा तपाईँहरूकै भोटबाट तपाईँहरूले छानेको स्वतन्त्र उम्मेदवार नै हामी तपाईँहरूसँग घन्टी चुनाव चिन्हसहित पेश गर्छौँ। र घन्टी चुनाव चिन्हसहित पेश गरेपछि तपाईँहरूले अन्तिममा यसमा अपनत्व हुन्छ तपाईँहरूको, र त्यो अपनत्व स्वीकार गरेर तपाईँहरूले अन्तिममा पनि घन्टीमा भोट हाल्नुहुन्छ भन्ने आशा गरेका छौँ। यो सँगै आज लुम्बिनी प्रदेश भेलाबाट म रोल्पाको थवाङलाई सम्झन चाहन्छु। रोल्पाको थवाङको बारेमा यहाँ कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन, त्यो मलाई थाहा छैन, तर रोल्पाको थवाङले सधैँ बोलेको छ, कहिले चुनावमा एक भोट पनि नहालेर बोलेको छ, कहिले माओवादी जनयुद्ध सुरु गर्ने भनेर बन्दुकको गोली पहिलो पटक उठाएर रोल्पाको थवाङले बोलेको छ, कहिले भएभरको भोट प्रचण्डको नाममा खनाएर बोलेको छ। रोल्पाको थवाङले यो देशमा परिवर्तनको लागि पटक पटक बोल्यो र तमाम थवाङवासीहरूलाई यो देशमा जति पनि परिवर्तन भएका छन् तपाईँहरूले पहिलो पटक तपाईँहरूको मौन आवाजले, तपाईँहरूले उठाएको बन्दुकको आवाजले बोलिराख्नु भएको छ र लुम्बिनी प्रदेशको, तपाईँहरूले बनाएको प्रदेशको लुम्बिनीबाट थबाङमा मलाई रोल्पा जान मन छ र रोल्पा आएर पनि यो कुरा बोल्नेछु कुनै दिन। थबाङवासीहरू कृपया, यो देशले फेरि परिवर्तन खोजेको छ र योचोटि परिवर्तन गर्दाखेरि अब तपाईँहरूले भोट नहालेर होइन, बन्दुक उठाएर होइन, अब तपाईँहरूले घन्टी बजाएर परिवर्तनको सम्भावना गर्नुपर्छ। बुटवलमा आउँदै गर्दाखेरि एउटा सुकुम्बासी समस्या छ। सुकुम्बासी भन्नलाई अलिकति मलाई अप्ठ्यारो लाग्छ, भूमिहीनहरूको अवस्था छ र भूमिहीनहरूको अवस्थामा त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा वास्तविक सुकुम्बासी अर्थात् वास्तविक भूमिहीनहरू छन् भने अर्का हुकुमवासीहरू छन्, अर्थात् अन्यत्र जग्गा भएर त्यहाँनिर सुकुम्बासीहरूकोमा पनि समस्यालाई गिजोलेकाहरू छन्। ती वास्तवमा हुकुमवासीहरूको कारणले सुकुम्बासीका समस्या समाधान गर्नलाई के गाह्रो भएको। यसको उपाय सजिलो छ। हामी डिजिटल अभिलेखीकरण गर्छौँ अब जग्गाको, भनेको हाम्रो सकाएपछि केही समय लाग्न सक्छ, तर डिजिटल अभिलेखीकरण गरिसकेपछि तपाईँको जग्गा कति छ भनेर एउटा जुन नेसनल राष्ट्रिय परिचय पत्र बनेको छ त्यो नम्बरमा हालिसकेपछि हुकुमवासीले यदि मेरो जग्गा छैन भन्यो भने उसको कुनै पनि जग्गा भोलि बिक्री वितरण केही पनि गर्न नपाउने गरी उसको पुरै जग्गा राष्ट्रियकरण गर्ने। यति सरल छ यो कुराहरू। तर यहाँ बुटवलमा रूपन्देहीमा किन समस्या समाधान भएन छ त भनेर हेर्दाखेरि त यहाँ बुटवलको खोला किनारको, तिनौको नदी किनारको या अरूतिरको जग्गा जमिन सुकुम्बासीको जुन हुकुमवासीहरूले अधिग्रहण गरिरहेका छन्, ती हेर्दै जाँदाखेरि त ती मान्छे त अन्तिममा बालुवाटारको जग्गा पनि हडप्न लागेका रहेछन्। अनि कसरी हुन्छ त? जब पानी पर्छ तब मन तर्सन्छ, जब पानी पर्छ तब मेरो यो मन तर्सन्छ, किनभने यो सिद्ध बाबाको बाटो हिँड्दै जाँदाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ यो पहिरो आएर खस्ने हो कि मरिने हो कि भन्ने डर छ। यो डर कति दिनसम्म यहीँनिर बस्दाखेरि यो बाटो जुन छ, म बुटवल पटक पटक आइरहेको छु, मेरा साथीहरू धेरैजना हुनुहुन्छ र बुटवल आइरहँदाखेरि यो विगत 10 वर्षदेखि आइरहेको छु। प्रत्येक पटक बुटवल आउँदाखेरि बुटवलको यही बाटो, फेरि नयाँ बाटो होइन, यही बाटो बनिरहेको छ। पहिला आउँदाखेरि बुटवलतिर बन्थ्यो, फेरि बिचमा तिलोत्तमातिर बनिरहेको थियो, फेरि आउँदा भैरवातिर बन्दै थियो, अहिले आउँदा पनि फेरि बनि नै रहिरहेको छ। त्यही बाटो बनेको बनै छ, बनेको बनै छ, कहिले बनिसक्छ मलाई थाहा छैन, तर बनेको बनै बनेको बनै बनेको बनै हुने भयो। अब त्यसको छेउमा गएर तपाईँले नाला हेर्नुहुन्छ भने त्यो नाला, अब म हुन चाहिँ डक्टर हो, इन्जिनियरको कुरा त्यति जान्दिनँ, तर यो इन्जिनियरै भइराख्नु पर्दैन। त्यो नाला कति सानो छ र त्यो नाला सफाइ गर्न नमिल्ने गरेको रहेछ। अब यो बर्खाको मौसममा त्यो रोड हो कि खोला हो भनेर थाहा छैन। अब कहिलेकाहीँ घरमा बाइक किने कि एउटा डुङ्गा पनि राख्ने भन्ने कुरा थाहा छैन, बाइक किने कि डुङ्गा पनि किने कुरा थाहा छैन। किन भन्दाखेरि चाहिँ त्यो नाला सानो बनाएर एकदम भेरी सिम्पल, एकदमै सजिलो छ। त्यो नाला कत्रो बनाउनु पर्छ भनेर हाम्रा इन्जिनियर साथीहरूले त्यो यहाँ पुल्चोक इन्जिनियरिङ क्याम्पसतिर अरूतिर हामीले गएर सोध्यौँ भने उहाँहरूले भनिदिनुहुन्छ पाट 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 पाट, किनभने हामी भूगोल विद्यामा हामी अलिक अगाडि नै छौँ होइन। यति फिटको बाटोमा कति फिटको नाला हुन्छ भनेर एउटा फाइनल इयरको इन्जिनियर स्टुडेन्टलाई सोध्यो भने उसले भ्याट्ट भनिहाल्छ। त्यो भएर नापौँ, त्यहाँनिर देखिहाल्छ भ्रष्टाचार। यो भ्रष्टाचार देखाउनलाई त्यति गाह्रो छैन। फाइनल इयर चौथो सेमिस्टरको विद्यार्थीलाई सोध्नुहोस् यति फिटको बाटोमा कति फिटको नाला हुन्छ, उसले भ्याट्ट भन्छ, त्यति फिटको नाला ल्याएर ट्याक्क नाप्नुहोस्, त्यहाँ छैन, त्यहाँ भ्रष्टाचार छ, त्यसको 3 पुस्ता समात्दा हुन्छ, केही फरक पर्दैन। यसरी नै यी तमाम जसले भ्रष्टाचार गर्नुभएको छ उहाँहरूलाई भ्रष्टाचारलाई समाउनको लागि त गाह्रो छ, कसरी समाउनुहुन्छ भनेर सोध्नुहुन्छ। हिजो सिधा कुरामा केही पनि शक्ति नभइकन जनताको, तपाईँहरूको शक्तिको आडमा, तपाईँहरूको आडमा रवि लामिछाने समातेको हो नि। ठुला माछा समाउन सकेन, ठुला माछा समाउन सकेन भन्नुहुन्थ्यो। अब ठुला माछा समाउन आउँदैछ नि त सरकारमा। अब ठुला माछाहरूको पालि हो। टिभीमा हुँदाखेरि निश्चय नै शक्ति कम थियो, अब हामीलाई शक्ति, हाम्रो शक्ति बढाउनु पर्नेछ। र तपाईँहरू सबैजनाले यहाँनिर भन्नुहुन्छ कोही कोही रवि लामिछानेसँग फोटो खिचाउन मात्रै आएको भनेर, तपाईँहरूले त्यसरी फोटो खिचाउन आउँदाखेरि त फोटो राम्रो देखिन्छ नि त होइन, राम्रो देखिन्छ। तर त्यस्तै बुटवलको बाटोमा फोटो खिच्दाखेरि त फोटो राम्रो आएको छैन होला, तर तपाईँहरूले घन्टीमा भोट हाल्नुभयो भने त्यो बुटवलको बजारको फोटो खिच्दाखेरि त्यो फोटो पनि राम्रो आउने गरी हामी बनाउँछौँ बुटवललाई। यति भन्दै सबैजनालाई यो मङ्सिर 4 गते घन्टी बजाउने दिन हो, घन्टी बजाऊ, सबको जय होस्, धन्यवाद।